नमस्कार, लुम्बिनी समाचारमा स्वागत छ। साथमा छु म नम्रता अर्याल। सुरु गरौँ मुख्य समाचारबाट। लुम्बिनी प्रादेशिक अस्पतालद्वारा पूर्वपट्टि रहेको 12 कट्ठा जग्गामा बनेका संरचनाहरू फागुन मसान्तसम्म खाली गर्न सूचना जारी। समयमै आफ्नो सामान व्यवस्थित गर्न व्यवसायीलाई प्रशासनको आग्रह। सडकमा जथाभावी फोहोर फाल्नेलाई तिलोत्तमा नगरपालिकाले जरिवाना तिरायो। सार्वजनिक स्थलका डस्टबिन फुटाउने 3 जना पक्राउ। र भैरहवामा सम्पन्न एसियन च्यालेन्जर क्रिकेट प्रतियोगिताको उपाधि शङ्करनगर क्रिकेट क्लबलाई। लुम्बिनी प्रादेशिक अस्पतालले इमर्जेन्सी गेटको उत्तरतर्फको जग्गामा बनेका संरचनाहरू खाली गर्न व्यवसायीहरूलाई सूचना दिएको छ। गेटको उत्तरतर्फको 12 कट्ठा जग्गामा बनेका संरचनाहरू फागुन मसान्तसम्ममा खाली गर्न अस्पताल प्रशासनले सूचना जारी गरेको हो। अस्पताल परिसरका व्यावसायिक सटरहरू हटाउने प्रदेश सरकारले गरेको निर्णय अनुसार उक्त सूचना जारी गरिएको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राजेन्द्र खनालले जानकारी दिनुभयो। सूचना अनुसार त्यहाँ रहेको एक पेट्रोल पम्पसहित अन्य 20वटा साना व्यावसायिक सटर तथा टहराहरू फागुन मसान्तसम्ममा खाली भइसक्नुपर्नेछ। अस्पताल र व्यवसायीहरूबीच संरचना प्रयोग सम्बन्धी सम्झौताको म्याद 2 वर्ष अगाडि नै सकिसकेकोले व्यवसायीले संरचना खाली गर्न आनाकानी गर्न नहुने अस्पतालका मेसु खनालले बताउनुभयो। आनाकानी गरेमा अस्पतालले डोजर प्रयोग गरेर भए पनि संरचना भत्काउने उहाँले बताउनुभयो। गत 18 गते अस्पतालले सूचना जारी गरेको भए पनि हालसम्म केहीले मात्रै संरचना खाली गरेका छन्। अस्पतालले खाली गर्न सूचना जारी गरेको जग्गामा गैरे पेट्रोल पम्प लगायत साना होटल तथा रेस्टुरेन्ट, जुत्ता तथा चस्मा पसल लगायतका खुद्रा व्यवसायहरू सञ्चालनमा रहेका छन्। प्रदेश सरकारले प्रादेशिक गौरवको आयोजनाको रूपमा विशिष्टकृत अस्पताल बनाउने भन्दै अस्पताल परिसरको पूर्व र उत्तरतर्फका व्यावसायिक संरचनाहरू हटाई गुरुयोजना सहितको बहुउद्देश्यीय संरचना तथा बगैँचा निर्माण गर्ने निर्णय गरेको थियो। सोही निर्णयको आड लिँदै प्रादेशिक अस्पताल प्रशासनले पटक पटक संरचना खाली गर्न जारी गरेको सूचनालाई व्यवसायीले बेवास्ता गरेपछि गत माघ 23 गते कडा सुरक्षाको बीच पूर्वतर्फका 72वटा सटरहरू डोजर लगाएर भत्काइएको थियो। पूर्वतर्फका सटरहरू भत्काएपछि अस्पतालले उत्तरतर्फको संरचना पनि खाली गर्न सूचना निकालेको हो। संरचना भत्काएपछि उक्त स्थानमा बन्दै गरेको अस्पतालको गुरुयोजना अनुसारको बहुउद्देश्यीय व्यावसायिक भवन निर्माण गर्ने अस्पतालको योजना रहेको छ। प्रारम्भिक गुरुयोजना अनुसार अस्पतालमा सबै विशेषज्ञ सेवा उपलब्ध गराउनको लागि आधुनिक भवनको डिजाइन गरिएको छ। लागत अनुमान 6 अर्ब रहेको उक्त गुरुयोजनाको अनुसार 10 तले भवन निर्माण हुनेछ। रूपन्देहीको तिलोत्तमा नगरपालिकाले जथाभावी फोहोर फाल्ने र जलाउने गरेको भन्दै एकजनाले 60,000 रुपैयाँ जरिवाना गरेको छ। केही दिन अघि तिलोत्तमा नगरपालिका वडा नम्बर 3 सीमानगरमा फोहोर जलाउँदै गर्दा एकजनालाई पक्राउ गरेको थियो। राति गाडीमा लगी फालेको फोहोरलाई भोलिपल्ट बिहान गई जलाउँदै गर्दा स्थानीयले देखेपछि नगरपालिकाले खबर गरेका थिए। तिलोत्तमा नगरपालिकाले नगरलाई शून्य खुल्ला प्लास्टिक मुक्त क्षेत्र घोषणा गरिरहँदा प्लास्टिक तथा तेलजन्य पदार्थ लगी जलाउँदै गर्दा भेटेपछि जरिवाना गरिएको नगरपालिकाले जनाएको छ। नगरपालिकाका राजस्व शाखाका इन्द्र सापकोटाका अनुसार सार्वजनिक स्थानमा फोहोर फाल्ने र प्लास्टिक तथा तेलजन्य फोहोर वस्तु जलाएको भन्दै बुटोल उपमहानगरपालिका वडा नम्बर 5 का भेषराज अर्यालको नाममा 60,000 रुपैयाँ जरिवाना काटिएको हो। मंगलबार लिएको उक्त रकममध्ये 50,000 रुपैयाँ जरिवाना र 10,000 रुपैयाँ त्यहाँ फालिएको फोहोर व्यवस्थापनको लागि काटिएको थियो। तिलोत्तमा नगरपालिकाले यही फागुन महिनाभरमा नगरपालिका क्षेत्रलाई शून्य खुल्ला प्लास्टिक मुक्त घोषणा गर्ने तयारी स्वरूप विभिन्न अभियान सञ्चालन गर्दै आएको छ। गत वर्षदेखि सञ्चालन गरिएको अभियान अन्तर्गत नगरपालिकाका 13वटा वडालाई शून्य खुल्ला प्लास्टिक मुक्त घोषणा गरिसकिएको छ। यस्तै सार्वजनिक स्थानमा राखिएका डस्टबिन फुटाउँदै हिँडेको आशंकामा तिलोत्तमा मङ्गलापुर प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रूपन्देही तिलोत्तमा नगरपालिका वडा नम्बर 15 का प्रशान्त रेग्मी, माधव बन्जाडे र सुजन पन्त रहेका छन्। पक्राउ परेकाहरूले मंगलबार राति तिलोत्तमा नगरपालिका वडा नम्बर 15 स्थित पत्थर डाँडामा फोहोर सङ्कलनका लागि नगरपालिकाले राखेका दुईवटा डस्टबिन फुटाएका थिए। केही दिन पहिले पनि तिलोत्तमा नगरपालिका वडा नम्बर 5 मणिग्राम स्थित गिरवाड संस्कृति तथा साधारण माविमा राखिएका डस्टबिनहरू तोडफोड गरिएका थिए। अज्ञात समूहले राति करिब 11 बजेको समयमा विद्यालयभित्र प्रवेश गरी डस्टबिन तोडफोड गरिएको थियो। केही महिना अघि पनि तिलोत्तमा नगरपालिकाले बुटोल बेलहिया व्यापारिक मार्गको मध्यभागमा राखेका 5वटा बुद्धका मूर्ति फुटालेका थिए। उक्त घटनामा संलग्नहरूबारे अझै पत्ता लाग्न सकेको छैन। कपिलवस्तुको विजयनगर गाउँपालिकाको लोहोरलौला र शिवराज नगरपालिकाको तुरुन्तपुरमा 6वटा निर्माण साधनमाथि आगजनी भएको छ। सो घटनाको विप्लव नेतृत्वको समूहले आगजनी गरेको त्यहाँ भेटिएको पर्चाहरूमा उल्लेख गरिएको छ। शिवराज नगरपालिका 9 तुरुन्तपुरमा एकवटा स्काभेटर र विजयनगर गाउँपालिका वडा नम्बर 2 लोहोरलौमा दुईवटा जेसिबी, एकवटा स्काभेटर, दुईवटा बोलेरो जीपमा आगजनी भएको हो। बुधबार राति 12:45 बजे उक्त घटना भएको हो। ना 1 क 9069 बा 2 क 8729 नम्बरको जेसिबी, बा 19 च 6647, बा 1 6 च 5250 नम्बरको बोलेरो जीप र से 1 क 70 बा 2 क 1473 नम्बरको स्काभेटर जलेको हो। आगजनी भएका उक्त गाडीहरू हुलाकी मार्ग निर्माण गर्ने जिम्मा लिएको शर्मा एन्ड शर्मा कम्पनीको रहेको पाइएको छ। हुलाकी मार्ग निर्माणमा प्रयोग गरिएका निर्माण साधनमाथि अज्ञात समूहले आगजनी गरेको प्रहरीले जनाएको छ। आगलागीबाट जेसिबी, स्काभेटर र स्कर्पियो पूर्ण रूपमा क्षति भएको इलाका प्रहरी कार्यालय गणेशपुरका प्रहरी निरीक्षक मधु नेपालले बताउनुभयो। आगो लागेको जिम्मा लिँदै सो समूहले पर्चा छरेको स्थानीयले जनाएका छन्। यो विषयमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका डीएसपी सुनिल मल्लले जानकारी दिनुभयो। समाचार बाँकी नै छन्, बेला भएको छ छोटो विश्रामको। विश्रामपछि स्वागत छ लुम्बिनी समाचारमा। बाँकी समाचारभन्दा पहिले मुख्य समाचार एकपटक फेरि। लुम्बिनी प्रादेशिक अस्पतालद्वारा पूर्वपट्टि रहेको 12 कट्ठा जग्गामा बनेका संरचनाहरू फागुन मसान्तसम्म खाली गर्न सूचना जारी। समयमै आफ्नो सामान व्यवस्थित गर्न व्यवसायीलाई प्रशासनको आग्रह। सडकमा जथाभावी फोहोर फाल्नेलाई तिलोत्तमा नगरपालिकाले जरिवाना तिरायो। सार्वजनिक स्थलका डस्टबिन फुटाउने 3 जना पक्राउ। र भैरहवामा सम्पन्न एसियन च्यालेन्जर क्रिकेट प्रतियोगिताको उपाधि शङ्करनगर क्रिकेट क्लबलाई।
पछिल्लो समय नारीका अधिकारहरू स्थापित हुँदै गएको एक कार्यक्रमका वक्ताहरूले बताएका छन्। कुनै समय महिलाका अधिकारका निम्ति आन्दोलन गर्नुपर्ने भए पनि बिस्तारै नारीहरूका अधिकारहरू स्थापित हुँदै गएको उनीहरूको भनाइरहेको थियो। 110औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा महिमा ज्योति मण्डली बुटोल 11 देवीनगरको आयोजनामा भएको कार्यक्रममा बोल्ने वक्ताहरूले अधिकार स्थापित भइसकेको र त्यसको कार्यान्वयन अहिलेको आवश्यकता रहेको बताएका थिए। कार्यक्रममा महिला अधिकार कर्मी सावित्रा अर्यालले नारीका अधिकारहरू प्राप्त भइसकेको र प्राप्त अधिकारको कार्यान्वयनका लागि सबैले आवाज उठाउनु पर्ने बताउनुभयो। नारीले केही पनि गर्न सक्दैन भन्ने पुरुषत्व विचार धेरै कम भइसके पनि अधिकारलाई संस्थागत गर्न नसक्दा अझै पनि नारीहरू हेलाको शिकार बन्नु परेको उहाँको भनाइरहेको थियो। देश सङ्घीय संरचनामा गएसँगै राज्यका धेरै अङ्गहरूमा महिला सहभागिता अनिवार्य भइसकेको भन्दै अब अधिकारको संस्थागत विकाससँगै कार्यान्वयनमा जोड दिनुपर्ने उहाँले बताउनुभयो। बुटोल उपमहानगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष रामचन्द्र छेत्रीले समाज रूपान्तरणमा नारीको भूमिका उल्लेखनीय रहेको भन्दै अब नारीहरू समृद्धिका संवाहक भएको बताउनुभयो। कार्यक्रममा जीवनका लागि हातेमालो संस्थाकी संयोजक मनु पाण्डे, रोटरी डिस्ट्रिक्टका एजी राजेन्द्र ढकाल, बुटोल उपमहानगरपालिकाका नगर कार्यपालिका सदस्य सुषमा अर्याल, स्थानीय लोकराज पोखरेल लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो। सो अवसरमा महिलाले महिलालाई सम्मान गर्दै उनीहरूको अधिकारको रक्षा गरौँ भन्ने विषयमा कविता वाचन समेत भएको महिमा ज्योति मण्डलीका अध्यक्ष मनोहर पाठकले बताउनुभयो। कार्यक्रम महिमा ज्योति चर्चकी दिदी बहिनी समितिका अध्यक्ष राधिका राणाको अध्यक्षता, मनु थापाको स्वागत तथा सन्तु थापाको सञ्चालनमा सम्पन्न भएको थियो। कोरोना भाइरसको प्रकोपको कारण सबैतिर त्रास फैलिएको छ। नेपाली जनजीवनलाई पनि यसले ग्रस्त बनाएको छ, जसको कारण बुटोलमा पनि कोरोना सचेतना अभियान सुरु भएको छ। बिहिबार बुटोल जेसिस र बुटोल महिला जेसिसको संयुक्त आयोजनामा सचेतनामूलक कार्यक्रमको आयोजना गरिएको हो। बुटोल 11 देवीनगरमा रहेको न्यू होराइजन माध्यमिक विद्यालयमा आयोजित सचेतना कार्यक्रममा डाक्टर जीवन भूषालले कोरोनाबाट हुने लक्षण र बच्न सकिने उपायबारे जानकारी विद्यार्थीलाई गराउनु भएको थियो। उहाँले सरसफाईमा विशेष ख्याल गर्न, साबुन पानीले राम्रोसँग हात धुन र भिडभाड भएको क्षेत्रमा नगए कोरोनाको संक्रमणबाट बच्न सकिने बताउनुभयो। उहाँले खोक्दा वा हाँच्यु गर्दा मुख छोप्ने र कोरोना जस्ता लक्षणको शङ्का लागेमा अस्पताल जान विद्यार्थीलाई सुझाव दिनुभयो। कार्यक्रममा बोल्दै विद्यालयका अध्यक्ष ज्ञानेन्द्र कसजुले विश्वभर संक्रमण फैलिएको कोरोनाबाट बच्न सावधानीहरू अपनाउँदै हिँडडुल गर्दा मास्कको प्रयोग गर्न विद्यार्थीलाई आग्रह गर्नुभयो। उहाँले घर र परिवारमा समेत कोरोनाबारे सचेतना फैलाउन पनि आग्रह गर्नुभयो। बुटोल जेसिस अध्यक्ष राजीव गौतम र बुटोल महिला जेसिसका कल्पना कुसुमको अध्यक्षतामा भएको सचेतनामूलक कार्यक्रममा विद्यालयका प्राचार्य लोकनाथ उपाध्याय, उपप्राचार्यहरू बालकृष्ण भण्डारी, वासुदेव अर्याल लगायतले धारणा राख्नु भएको थियो। पोखरा केन्द्रीय कार्यालय रहेको गण्डकी विकास बैंकले काठमाडौँको जोरपाटी, बालुवाखानी, जरङ्गुमा र भक्तपुरको ठिमीमा एकैसाथ चारवटा शाखा कार्यालयहरू स्थापना गरेको छ। शाखा कार्यालयहरूको एकैसाथ एक कार्यक्रम गरी उद्घाटन समेत गरिएको छ। भक्तपुरको ठिमी शाखाको समुद्घाटन बैंकका अध्यक्ष सुशील गौचनले गर्नुभएको थियो भने जोरपाटी शाखा, बालुवाखानी शाखा र जरङ्गु शाखाहरूको समुद्घाटन बैंकका सञ्चालकहरू वासुदेव त्रिपाठी, नारायण बहादुर बानिया र किशोर ओझाले गर्नुभएको थियो। बैंकको नेपालभर 95 स्थानमा शाखा सञ्चालन भएका छन्। बैंकका प्रमुख कार्यकारी अधिकृत रेशम बहादुर थापाले गण्डकी विकास बैंक तीनवटा वित्तीय संस्थाहरू गाभिएर बनेको राष्ट्रिय स्तरको विकास बैंकले लगानीकर्तालाई सेवा दिँदै आएको बताउनुभयो। बैंकको कुल चोक्ता पुँजी 2 अर्ब 75 करोड रहेको छ भने गत पुस मसान्तसम्ममा कुल निक्षेप 34 अर्ब 25 करोड सङ्कलन गरी 27 अर्ब 53 करोड कर्जा प्रवाह गरेको छ।
नव उद्योगीलाई प्रोत्साहन गर्नको लागि रूपन्देहीमा बिजनेस इक्वेसन कार्यक्रम सुरु भएको छ। बुटोल उद्योग वाणिज्य संघ रूपन्देही, लुम्बिनी वाणिज्य क्याम्पस बुटोल, नेपाल युवा उद्यमी मञ्च NYF र अन्तरप्रेरणा प्रणालीको सहकार्यमा बिजनेस इक्वेसन कार्यक्रम सुरु भएको हो। उक्त कार्यक्रम सञ्चालनको लागि बिहिबार बुटोल उद्योग वाणिज्य संघमा आयोजना गरिएको पत्रकार सम्मेलनमा बुटोल उद्योग वाणिज्य संघ रूपन्देहीको तर्फबाट अध्यक्ष खिपबहादुर हमाल, लुम्बिनी वाणिज्य क्याम्पसको तर्फबाट क्याम्पस प्रमुख डाक्टर तारा उपाध्याय, नेपाल युवा उद्यमी मञ्च NYF Rupandehi च्याप्टरका अध्यक्ष सन्दीप कसौधन र अन्तरप्रेरणा प्रणालीको तर्फबाट प्रमुख कार्यकारी अधिकृत निरज खनालले हस्ताक्षर गर्नुभएको छ। त्यसअगाडि कार्यक्रम सञ्चालन गर्ने संस्था नेपाल कम्युनिटियरका प्रशासकीय प्रमुख अनिल पराजुली र बुटोल उद्योग वाणिज्य संघका अध्यक्ष हमालबीच सम्झौता भएको थियो। उक्त सम्झौता अनुसार बुटोल उद्योग वाणिज्य संघले कार्यक्रमको अभिभावकत्व ग्रहण गर्नेछ। त्यस्तै युवा उद्यमी मञ्चले मोनिटरिङ, लुम्बिनी वाणिज्य क्याम्पसले नलेज पार्टनरको रूपमा काम गर्नेछन्। केन्द्रले पहिलो चरणमा नेपाल कम्युनिटियरको 6 महिने क्युब कार्यक्रम सञ्चालन गर्नेछ। यस कार्यक्रममा सहभागी हुनका लागि आवेदन माग गरिएको र सहभागी हुनको लागि आगामी चैत्र 7 गतेसम्म आवेदन दिनुपर्नेछ, जसमा 10 जना उद्यमीलाई छनौट गरिनेछ। त्यसको लागि रूपन्देहीमा व्यापार व्यवसाय गरेको हुनुपर्ने, उक्त प्रतिष्ठानले 2 वर्ष ननागेको हुनुपर्ने र महिलाले सञ्चालन गरेको वा महिला केन्द्रित वस्तु वा सेवा प्रदान गर्ने व्यवसायलाई प्राथमिकता दिइने नेपाल कम्युनिटीहरूका प्रशासकीय प्रमुख पराजुलीले जानकारी गराउनुभयो। समाचार बाँकी नै छन्, बेला भएको छ छोटो विश्रामको। विश्रामपछि पुनः स्वागत छ लुम्बिनी समाचारमा। बाँकी समाचारभन्दा पहिले मुख्य समाचार एकपटक फेरि। लुम्बिनी प्रादेशिक अस्पतालद्वारा पूर्वपट्टि रहेको 12 कट्ठा जग्गामा बनेका संरचनाहरू फागुन मसान्तसम्म खाली गर्न सूचना जारी। समयमै आफ्नो सामान व्यवस्थित गर्न व्यवसायीलाई प्रशासनको आग्रह। सडकमा जथाभावी फोहोर फाल्नेलाई तिलोत्तमा नगरपालिकाले जरिवाना तिरायो। सार्वजनिक स्थलका डस्टबिन फुटाउने 3 जना पक्राउ। र भैरहवामा सम्पन्न एसियन च्यालेन्जर क्रिकेट प्रतियोगिताको उपाधि शङ्करनगर क्रिकेट क्लबलाई। दीप बोर्डिङ स्कुल बुटवलमा क्रियाशील युवा रेडक्रस सर्कलले बिहिबार रक्तदान तथा स्रष्टा सम्मान कार्यक्रम सम्पन्न गरेको छ। नेपाल युवा रेडक्रस दिवसको अवसरमा आयोजित रक्तदान कार्यक्रममा विद्यालयका शिक्षक, शिक्षिका र अभिभावक गरी जम्मा 31 जनाले रक्तदान गरेका थिए भने रक्त सञ्चार केन्द्र बुटवलले प्राविधिक सहयोग उपलब्ध गराएको थियो। रक्तदान कार्यक्रमपछि आयोजना गरिएको स्रष्टा सम्मान कार्यक्रममा विद्यालयमा कार्यरत पुरुषोत्तम पाण्डेलाई स्रष्टा सम्मान 2076बाट सम्मानित गरिएको थियो। पाण्डेलाई वादविवाद, वक्तृत्वकला, कविता, निबन्ध लेखन, गीत लगायत विभिन्न प्रतियोगितामा विद्यार्थीलाई प्रशिक्षण प्रदान गरेको, मातृभूमिको आँसु 2062, खण्डकाव्य चाकाभित्र मह 2072, बालगीत तथा कविता सङ्ग्रह प्रकाशन गर्दै साहित्य लेखनमा निरन्तर क्रियाशील भएको भन्दै सम्मान गरिएको थियो। दीप रेडक्रस सर्कलले 2074 सालदेखि प्रत्येक वर्ष एकजना स्रष्टालाई सम्मान गर्दै आइरहेको कुरा शिक्षक नायक अर्जुन प्रसाद पन्तले बताउनुभयो।
विद्यालयका प्राचार्य तथा रेडक्रस सर्कलका संरक्षक टीकाराम नेउपानेको अध्यक्षता, नेपाल रेडक्रस सोसाइटी रूपन्देही जिल्ला शाखाका सभापति प्रेमलाल उदासको प्रमुख आतिथ्यता, जिल्ला जुनियर युवा समिति संयोजक अर्जुन राज उपाध्याय, जुनियर युवा समिति बुटोल उपशाखा संयोजक अप्सरा उपाध्याय, विद्यालयका उपप्राचार्य त्रय ज्ञानु थापा, कलाधर अर्याल र सुरेन्द्र कुमार साक्यको आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको थियो। एसियन च्यालेन्जर ट्रफी क्रिकेट प्रतियोगिताको उपाधि शङ्करनगर क्रिकेट क्लबले जितेको छ। उपाधिसँगै उसले नगद 3 लाख पाएको छ। भैरहवाको सिद्धार्थ रङ्गशालामा आज भएको फाइनलमा शङ्करनगरले राइनोस क्रिकेट क्लब काठमाडौँलाई 26 रनले हराउँदै उपाधि चुमेको हो। टस हारेर ब्याटिङको निम्तो पाएको शङ्करनगरले 20 ओभरमा 6 विकेट गुमाउँदै 177 रन बनायो। उसको लागि शङ्कर राणाले सर्वाधिक 76 रन तथा तुलबहादुर थापाले 25 र सन्दीप सुनारले 22 रन हाने। बलिङमा राइनोसका सूर्य तामाङले 2, कमल एरी, रोहित पौडेल र रमेश कुर्मीले 1-1 विकेट लिए। जवाफमा ब्याटिङ गर्न आएको राइनोज 19.5 बलमा सबै विकेट गुमाउँदै 151 रन मात्र बनाउन सक्यो। शङ्करनगरबाट अनिल खरेलले 3 तथा सुरज दरै, विक्रम भूषाल, साहब आलम, सन्दीप सुनार र दुर्गेश गुप्ताले 1-1 विकेट लिए। प्रतियोगितामा भारत, बङ्गलादेश, पाकिस्तान र नेपालका 8 टिमको सहभागिता रहेको थियो। रूपन्देहीको शुद्धोदनमा शुक्रबारदेखि दोस्रो एमएल सप्लायर्स खुल्ला भलिबल प्रतियोगिता हुने भएको छ। एमएल पोख्टेली ढुङ्गा सप्लायर्सको आयोजनामा शुद्धोदन गाउँपालिका वडा नम्बर 4 पर्साटिकरमा हुने प्रतियोगितामा 18 टिमले प्रतिस्पर्धा गर्नेछन्। बिहिबार पत्रकार सम्मेलनको आयोजना गरी सप्लायर्सका अध्यक्ष मिलन न्युरेले जानकारी गराउनुभयो।
खेल नेपालको राष्ट्रिय खेल भएको हुनाले मैले चाहिँ एउटा भलिबललाई चाहिँ कमसेकम हाम्रो नेपालमा रहेका चाहिँ भलिबल खेलाडीहरूलाई भोलि बिहान चाहिँ मेरो सोच होइन, मेरो विचार, म त व्यक्तिगत प्रयास त हुँदैन, तर स्थानीय सरकार नेपाल चाहिँ सरकारलाई मैले के चाहिँ आह्वान गर्न चाहन्छु भने भलिबलदेखि सम्पूर्ण खेललाई होइन, एउटा भलिबललाई मैले भलिबलको रूपमा जोडेँ। कमसेकम खेलाडीले कमसेकम सामान्य इन्सुरेन्सको व्यवस्था होइन, कमसेकम चोटपटक लागेमा यति लाखसम्मको चाहिँ गाउँपालिका सरकारले चाहिँ बेहोर्ने भन्ने सुविधा र आम्दानीको रूपमा पनि उनलाई भत्ता, खाना, बस्न चाहिँ उनीहरूको चाहिँ पर्सनल चाहिँ ड्रेसअपको कुराहरू, यति कुरालाई पनि हामीले व्यवस्थापन गर्न सक्यो भने सायद नेपालका चाहिँ भलिबल प्रेमीहरू अझै उत्साहित हुन्छन् र देशका लागि मरिमेटेर लाग्छ।
शुक्रबारदेखि सुरु हुने प्रतियोगिता यही फागुनको 26 गते सम्पन्न हुनेछ। प्रतियोगितामा प्रथम हुनेलाई 33,000 रुपैयाँ, द्वितीय हुनेलाई 22,000 रुपैयाँ र तृतीय हुने टिमलाई 11,000 रुपैयाँ नगद पुरस्कारसहित कप, मेडल र प्रमाणपत्र प्रदान गरिने प्रतियोगिताका संयोजक मेघबहादुर छेत्रीले जानकारी दिनुभयो। प्रतियोगितामा विधागत उत्कृष्ट हुने खेलाडीलाई पुरस्कृत गरिनेछ। ग्रामीण क्षेत्रमा रहेको शुद्धोदन गाउँपालिकालाई भलिबल खेलका माध्यमबाट राष्ट्रिय रूपमा परिचित गराउन र युवाहरूलाई कुलतमा लाग्न रोक्नको लागि पनि प्रतियोगिता आयोजना गरिएको प्रतियोगिताका सल्लाहकार नरेन्द्र विक्रम खड्काले बताउनुभयो। प्रतियोगिता सञ्चालन गर्न 3,16,000 बढी रकम लाग्ने अनुमान गरिएको छ भने प्रथम पुरस्कार अमेरिकामा रहेका पर्साटिकर निवासी विवेक जीसीले प्रायोजन गर्नुभएको प्रतियोगिताका सदस्य मनोज भण्डारीले बताउनुभयो। प्रतियोगिता सञ्चालनमा भएको आम्दानीको 25% रकम सामाजिक क्षेत्रमा खर्च गरिने पनि सप्लायर्सका अध्यक्ष न्युरेले बताउनुभयो। कोरोना भाइरसको क्रासको कारण मफसलकै प्रतिष्ठित फुटबल प्रतियोगिता तिलोत्तमा गोल्डकप स्थगित हुने भएको छ। चैत्र 1 गतेदेखि सुरु हुने तय भएको प्रतियोगिता कोरोना भाइरसको सम्भावित जोखिमको कारण प्रतियोगिता स्थगित गर्न लागि जिल्ला फुटबल सङ्घ रूपन्देहीले जनाएको छ। सङ्घीय सरकार तथा प्रदेश सरकारले कोरोना भाइरसको फैलदो संक्रमणको जोखिमलाई ध्यान दिँदै सार्वजनिक सभा, समारोह, मेला महोत्सव भेला नगर्न भनेको छ।
त्यही अनुसार खेलमा बढी दर्शक र भिडभाड हुने भएपछि तत्कालको लागि खेल स्थगित गर्नु परेको जिल्ला फुटबल सङ्घ रूपन्देहीका अध्यक्ष दीर्घबहादुर केसीले बताउनुभयो। उहाँले प्रदेश सरकार र स्थानीय सरकारले खेल रोक्न पत्र समेत पठाइसकेको बताउँदै अर्को सूचना जारी भएपछि मात्र प्रतियोगिता गरिने बताउनुभयो। यसअघि फागुन 24 गतेदेखि हुने तय भएको तिलोत्तमा गोल्ड कप चैत्र 1 गतेलाई सरेको थियो। 2031 सालमा स्थापना भएर 2033 सालदेखि सुरु भएको तिलोत्तमा गोल्ड कप केही वर्ष रोकिएर पुनः सञ्चालन हुँदै आएको थियो। यिनै समाचारको साथमा हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा मुख्य समाचार पुनः एकपटक। लुम्बिनी प्रादेशिक अस्पतालद्वारा पूर्वपट्टि रहेका 12 कट्ठा जग्गामा बनेका संरचनाहरू फागुन मसान्तसम्म खाली गर्न सूचना जारी। समयमै आफ्नो सामान व्यवस्थित गर्न व्यवसायीलाई प्रशासनको आग्रह। सडकमा जथाभावी फोहोर फाल्नेलाई तिलोत्तमा नगरपालिकाले जरिवाना तिरायो। सार्वजनिक स्थलका डस्टबिन फुटाउने 3 जना पक्राउ। र भैरहवामा सम्पन्न एसियन च्यालेन्जर क्रिकेट प्रतियोगिताको उपाधि शङ्करनगर क्रिकेट क्लबलाई। हवस् त, लुम्बिनी समाचार सकियो। हेर्दै गर्नुहोला लुम्बिनी टेलिभिजन। नमस्कार।